त्यही गरेर जाने हो कि?
खै के अब आफैले बल्ल बल्ल शरीर धान्ने भयो, अब अर्का शरीर कसरी धान्ने, आफ्नै शरीर यहाँ ढुकु ढुकुमा चल्ला।
आएको बेलामा टक्क लगाएर बेसै गरेर घरमा बुहारी सुहारी भित्राइदिएर घर बाबामा एक्लै।
ओहो, अनि मैले बिहा गर्ने बेला त पित्तल पनि 2 लाखको हुन्छ होला हौ। त्यो बेलामा चाहिँ अब केही पनि भएको छैन, 6 महिनासम्म त रमाइलै थियो। ए ओहो भन्ने अब हाउहाउमा त्यस्तै त्यस्तै थियो। कलेजको फिस तिर्न नपर्ने, अब तिरेर गएको यहाँदेखि कमायो, जे खाने भयो, जसो गरे नि भयो। जब अनि अब कलेजले फी पठाउनु लाग्यो, यताउति गर्न सुरु गर्यो, टाउकोमा प्रेसर पर्न थालेपछि चाहिँ बल्ल अनि जिम्मेवारीहरू थपेको महसुस हुँदै गयो नि त। अनि बिस्तारै बिस्तारै चाहिँ अहिले चाहिँ के लाग्छ भन्दा जे होस् छिटो सुरु गरेर राम्रै गरिएछ, छिटो सक्न पाइयो नि त। किन जिन्दगीमा जसरी पनि कमाउनु त यसरी दुःख गर्नु नै पर्ने रहेछ। बरु छिटै सुरु गरेर अब छिटै रिटायर हुन पाइएला नि आशा।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. धेरै पछाडि चाहिँ आज मैले मेरो भ्लग लिएर आएको छु। बिचमा चाहिँ मेरो एक्जाम अनि यताउति गर्दाखेरि चाहिँ मैले मेरो भ्लगलाई चाहिँ कन्टिन्यू राख्नै पाएको थिइनँ कि, त्यही पनि तपाईँहरूले माया गरेर मेरो 10K subscribers पुऱ्याइदिनु भएकोमा धेरै धेरै thank you so much भन्न चाहन्छु। एन्ड आज चाहिँ म चाहिँ मेरो भाइलाई अलमोस्ट 2 इयर्स पछाडि चाहिँ नेपाल आउँदैछ, त्यसैले त्यसलाई लिनको लागि चाहिँ एयरपोर्ट जाँदैछु। हामी चाहिँ एयरपोर्ट पुगिसक्यौँ।
पहिलोपटक भिनाजुले पैसा तिर्नुभयो,
मैले
नभए सधैँ मैले तिरिरहनु पर्थ्यो। आज भिनाजु धनी भएर क्यास दिएर बोकेर हिँड्नु भएको छ। फाइनल्ली हामी चाहिँ आइसक्यौँ। पक्कै पनि त बाहिर निस्केको छैनस् होला। म कस्तो रङ प्लेसमा आएछु कि, यो चाहिँ यति लामो रहेछ है, अनि यति धेरै अगाडिबाट हिँड्नु पर्दो रहेछ। यस्तो गर्मी छ फेरि, म चाहिँ यो खालि झुक्किन्छु यसमा। यता गएछु नि त, यहाँबाट छिर्ने हो। ल्याइदिनु भएको,
यस निकेशलाई बाल श्रम शोषणै भएर आयो।
त्यही भएर साथको लागि श्रम शोषण भयो भनेर।
डाइरेक्ट भनौँ
What a timing यार, what a timing. कस्तो ज्ञानी भएको त तिमी।
के छ प्यारे पाउनलाई अब केही
तँलाई मैले भाइ भाइ बनाएर पठाएको थिएँ, त बहिनी भएर आएछस् त।
ज्ञान अब पैसा नभए नपाएको हो।
धन्न जुङ्गा आएछ यार।
त्यही भन्नु नि।
भान्चस् र लेमेन्टी दिउँ।
अस्ट्रेलियामा कपाल काट्ने पैसा नपुगेर हो कि कमाउन सकिएन। ऊ हेर्न जम्मैको ऊ हो कि होइन? अस्ट्रेलियामा कपाल काट्नेसम्म पैसा नकमाएर होइन हामीलाई पाले।
त्यही हो, हाम्रो दुवैजनाको अवस्था त्यही हो।
नमस्ते है, महेश पौडेल मात्रै।
गरौँ। ए हो, डम्बरतिर खान ल तिनचोटितिर होइन।
हाडे जस्तो थियो यार, हेर त, यसो गर्दा यसो गर्दा, ओए यो त मभन्दा गोरो।
जहाँ गर्न न
ए अलि अलि भएर हिँड्छ।
कहाँ गएर हुनु, कालो डढेको यस्तो
ओ डढेछु भन्छ। यो पहिला कस्तो हाडे जस्तो थियो
जहाँ बिचरा मान्छे, म कस्तो गोरो थिएँ अब।
साँच्ची भन्दा, यो कालो थियो यार। अहिले हेर त, यहाँले त खै त्यता घाममाले त यो कालो भएर गएको थियो।
लग्यो लग्यो लग्यो
अहिले त लगभग म जस्तै भएर आइसकेछ।
जा, म त अझ कति गोरो
यो कालो थिएन त पहिला।
यो 2-3 हजार भन्छ त यहाँबाट
कस्तो बिर्सेछु के भाइ, तिमी यता आउन यार, म त भ्लगर पो हो त।
म आइनँ के
मेरो भ्लगमा भाइलाई welcome छ है, अघि welcome गर्न पाएन होइन, मैले धेरै पछाडि चाहिँ भ्लग हाल्दैछु। त्यो पनि मेरो भाइ पहिलोपटक के भन्छ, पहिलो छुट्टी आएको है नेपाल।
पहिलो छुट्टी छन् जे होस् टन्नै खन्ने जम्मै उयो गाह्रो छ यो
है। त्यो प्लस टू पछि पठाएको उसलाई त स्टुडेन्टहरू त त्यो बाल श्रमै लाउँछ होला, बाल श्रमै लाउँछ होला, के के हो?
साथी मेरो 10 रुपियाँ, 10 रुपियाँ बाँकी छ।
लाग्नुपर्ने हो अब,
तिमीलाई त बाल श्रमै लाग्यो।
मेरो सिद्धियो है 10 रुपियाँ।
किनकि धेरै जस्तो अब अहिले अब नेपालको युवाहरू 12 सक्न साथ जाम्ने भन्ने छ नि त, जति सक्दो नेपाल छोड्न पाऊँ भन्ने छ।
जानु अहिले तिनीहरू त बाल श्रमै हो क्या।
अनि
यति यति झार खोला त यो परम भयो।
अनि कति गरिन्छ त काम,
यस्तो धेरै पछि घुमेँ काम त 90 घन्टा हानियो, 100 हानियो, हप्ताको 120 नि हानियो।
कति गरिन्छ त काम, कस्तो छ काम, के छ? नहाने हुँदैन,
नहानी त कहाँ हुनु, खाना लाउन पुग्दैन नि त फेरि।
हुँदैन।
हप्ता यहाँको जस्तो महिनामा भाडा तिर्न पाए आनन्द हुन्थ्यो, हप्ता हप्तामा तिर्नुपर्छ, अझ एडभान्समा चल्नुपर्छ। उहाँ त नबसे कि पहिलेदेखि तिरेर उस गर्नु पर्यो।
काम चाहिँ के गरिन्छ?
काम त अब फेरि फेरि हुन्छ, कहिले के
कस्तो कस्तो काम गर्यौ तिमीले सुनाइदेऊ न, तिमी सुरुमा गएदेखि अहिलेसम्मको।
कि साँचो कुरा भन्नुपर्दा त सुरुमै जाँदा बित्तिकै त एक हप्ता भाँडा हाने हो होइन।
अनि घरको माडा भाँडामा त सजिलो कि उहाँको सजिलो हुँदो रहेछ त?
त्यसपछि ओहो छोड न, एक घन्टामा 100वटा प्यान हान्नु भनेको यहाँको काम हो।
ए घर त कराई छोडेर हिँड्थ्यौ त।
अनि एक हप्ता त
उहाँ ए सरी नेपालमा पो कराई, उहाँ प्यान भएको भएर चाहिँ माझे होला।
प्यान पुरै एक हप्ता त धोबिहाल्यो नि। त्यसपछि बरु फ्याक्ट्रीको काम बरु सजिलो थियो यार।
दुध फ्याक्ट्रीको
मेसिन अपरेट गऱ्यो बरु मजाले, हाउसकिपिङ हानियो, क्लिनिङ गरियो,
कम्प्युटर जस्तो छ होइन लाइफ होइन?
छ रहेछ बनायो अस्ट्रेलियाले, थिन त थिएन।
त्यो त क्लिनिङ सिलिङ हाउसकिपिङ त यहाँ ठमेलका होटेलहरू पनि दिन्थ्यो होला त।
अब ठमेलको होटेलहरूले हप्ताको 1.5 लाख नेपाली दिने भए त म यहीँ बस्थेँ नि, किनभने दिन्नन्।
अनि हप्तामा 1.5 लाख कमाउँदा नि अनि तिमीले फेरि खान लाउन पुगेन भन्छौ त फेरि के हो?
त्यस्तो हो नि त, सधैँभर 1.5 लाख कमाइन्न नि त, कहिले फेरि 50,000 आउँछ, कहिले 20,000 आउँछ, सधैँ एकै नासको हुँदैन नि त। खोइ
धनी हुन्थ्यौ है तिमी, बिलगेट्स हुन्थ्यौ।
अब चल्या भए त भइन्थ्यो होला के अरे, अब सधैँ एकै नास हुँदैन।
अलि धेरै छिटोबाट काम गर्नलाई यो पैसाको नसामा फसियो भनेको पैसा कमाउने के गर्ने भनेको ठिकै हो कि अब यो कारोबारमा मुछियो आफै इन्भल्भ भयो भने जस्तो लाग्यो।
त्यो अब छिटै नै होइन, के जाने बेलामा चाहिँ अब केही पनि भएको छैन।
सानोबाट लाग्यो नि त स्टार्टिङमा हो।
6 महिनासम्म त रमाइलै थियो, ए ओहो भन्ने अब हाउहाउमा त्यस्तै त्यस्तै थियो। कलेजको फिस तिर्न नपर्ने, अब तिरेर गएको यहाँदेखि कमायो, जे खाने भयो, जसो गरे नि भयो। जब अनि अब कलेजले फी पठाउनु लाग्यो, यताउति गर्न सुरु गर्यो, टाउकोमा प्रेसर पर्न थालेपछि चाहिँ बल्ल अनि जिम्मेवारीहरू थपेको महसुस हुँदै गयो नि त। अनि बिस्तारै बिस्तारै चाहिँ अहिले चाहिँ के लाग्छ भन्दा जे होस् छिटो सुरु गरेर राम्रै गरिएछ, छिटो सक्न पाइयो नि त। किन जिन्दगीमा जसरी पनि कमाउनु त यसरी दुःख गर्नु नै पर्ने रहेछ। बरु छिटै सुरु गरेर अब छिटै रिटायर हुन पाइएला नि, आशा हेरौँ।
अनि तपाईँको उमेर कति भएको थियो अरे? कति वर्षमा गएर कति वर्षमा फर्किनु भयो त?
म 20मा गएर 22मा फर्किएँ
22 वर्षको भयो? जुङ्गाको रेखी त भर्खर बस्दैछ त, उमेर डाँडा काटिसकेछ त।
भएन हो के अरे। अब
बिहे गरेर जाने हो कि?
खै के अब आफैले बल्ल बल्ल शरीर धान्ने भयो, अब अर्का शरीर कसरी धान्ने, आफ्नै शरीर यहाँ ढुकुढुकुमा चल्ला।
आएको बेलामा टक्क लगाएर बिहे गरेर घरमा बुहारी सुहारी भित्राइदिएर घर बाबामा एक्लै।
ओहो अनि मैले बिहा गर्ने बेला त पित्तल पनि 2 लाखको हुन्छ होला हौ। कसरी जाने आज मन्डे बसमा? अनि त्यो कहाँदेखि सुहाउँछु
तपाईँले यस्तो गर्नु के? अहिले चाहिँ हाम्रो चिकन ललिपप आयो।
ललिपप हो,
Yes, this is chicken lollipop.
KFC जस्तो छ,
KFC जस्तो छ तिम्रोमा? केएफसी जस्तो हुन्छ।
हल्का फुल्का हल्का फुल्का। यो चाइनामा दिएको पनि यस्तै यस्तै थियो यार त्यसले मलाई। चाहिँ टेन्सन बम लागिसक्यो सामान त यो त यो तिन
एन्ड फाइनली बल्ल सामान खोल्ने बेला भयो, रातिको 11 बजे। अनि त्यस पछाडि अगाडि चाहिँ हामी बाहिर गएर खानासाना खाएर, खाजा खाएर अनि फेरि घरमा आएर खाना बनाएर खाएर नि यहाँ चाहिँ पुरा सामान
यस्तो लाउँथ्यो,
खोजाल्ने बेला भएको छ।
भयो भयो
अनि म चाहिँ मेरो गिफ्टहरू यसो दायाँ बायाँ लगाइरहेको छु कि। अनि चक्लेटहरू छ। यो चाहिँ मेरो फेभरेट चक्लेटमा चाहिँ पर्दैन है, धेरैलाई चाहिँ यो फेभरेट चक्लेट हो, तर मेरो चाहिँ फेभरेट चक्लेट यो पनि होइन, एन्ड not even यो है। मेरो दुइटै मेरो फेभरेट चक्लेट चाहिँ होइन। मलाई चाहिँ यही नै ठिक लाग्छ। सरी, स्निकर्स र भन्दा नि यो डेरी मिल्क नै ठिक लाग्छ मलाई चाहिँ होइन, मिठो लाग्छ। यो पनि मलाई मनपर्छ। एक हात छ यार, किन हाँसेको? एक हात त छ नि, ल हेर्नु न, ल छैन त यी। एक हात भन्दा हाँस्नुहुन्छ यार। के लगाइस् र काम गर्ने बेला लाउने यस्तो?
काम गर्दा लगाएको पहिला हाउसकिपिङ गर्ने।
ए अरू भन न त, मेरो भ्युवर्सहरूलाई के भनिदेऊ न।
अरू सबै ठिकै छ, तिम्रो के छ?
मेरो ठिक छ, अरू भनिदेऊ न।
मैले त मेसेज पाएन। अरे
के मेसो पाइनौ त नि,
खै के के ल्याएँ के के ल्याएन खै।
किन त्यस्तो भएर? ठिक छ त, तैँले धेरै त्यस्तो लागेर हो कि। त्यो कस्तो खालको चक्लेट रहेछ र, चक्लेटै धेरै ल्याएछ जस्तो, चक्लेटै यति धेरै चक्लेट छ त।
होइन टन्ने
अनि
चक्लेट मात्र छ, चक्लेट छ।
चक्लेट त छ।
अनि यो गिफ्टहरू भयो होइन गाइज। अब गिफ्टहरू त के देखाइरहनु र है, अब देखाउने देखाइसकेछ सबै चिजहरू होइन।
ए यो पनि ल, यो तपाईँको चार्जर ओरिजिनल।
यो चार्जर पनि ल्याइदिएर छ, चार्जर पनि आउँछ है हाम्रो त गिफ्ट। तिमीहरूलाई आइफोन आउँछ होला, हाम्रो त आइफोन पनि चार्जर पनि दुइटै आउँछ। खै
ल
ओ आया लौ जा, मैले भनेको त फोनै फालिदियो त। ओए आइफोन 16 लिएर आएछस् त, thank you भाइ। यति देखाएको चाहिँ आइफोन 16 किन देखाउनु पर्यो? त मेरो भ्लगमा बल्ल देखिस् के पहिलोपटकको।
कस्तो म नराम्रो देख्यो हामीलाई।
अहिले तँसँग मेरो भ्लगमा देखेको थिइस् त।
कहाँबाट देखिने र अनि
अनि मैले भ्लग स्टार्ट गरेको अहिले अस्ति भर्खरबाट 10,000 भइसक्यो मेरो फ्यान फलोवर्सहरू।
हावा
ओ गावा भन्छ यार।
10,000 त पुगेको छैन होला हौ। खै मेरो फोन कहाँ
ल कस्तो कुरा गर्छ ले, पत्याउँदैन।
10,000 पुगेन बेबी,
पुगिसक्यो बेबी। त्यो यो लाइट अलिकति अन गरौँ र अन्त यत्तिकै ठिक छ है। ए उज्यालो आउला भनेर हो के अरे। उयो यो
उसको त 10,000 पुग्यो भन्छ त्यसले त।
भन्दैन मेरो भ्युवर्सहरूलाई के
मलाई त अचम्म अहिले
सबको जिउ दुखेछ। अँ भयो, thank you. हँ उयो भन्न भन्न मेरो भ्युवर्सलाई के अनि
हजुर मलाई ए पुगेछ त
10,000 भनेको त धेरै नै ठुलो हो।
धेरै हो नि।
के भन्दैनौ न मेरो भ्युवर्स 10,000 भ्युवर्सहरूलाई।
ऊ पैसा दिने बेला पनि 2,000 हो कि 1,000 थियो।
10,000 भ्युवर्स भने कति धेरै हो है। 10,000जना भनेको धेरै होइन त। 10,000 भनेको टुडी खेलमा राख्ने मान्छे हो, टुडी खेलमा।
टुडी खेल्न राखेर कहाँ हट्छ?
अनि 10,000।
टुली खेलमा राखेर घुमेर नचाएर डाँडको डाँडै भाँचिने गरी होला
Thank you guys, thank you for subscribing. मैले चाहिँ रेगुलर मेरो भ्लगहरू ल्याउन पाएको छैन किनकि बिचमा मेरो इक्जाम थियो। अब दसैँ लागिसक्यो, फेरि मेरो इक्जाम छ, त्यही भएर। तर म कन्टिन्यू गर्छु केही समय पछाडि। म नोभेम्बरदेखि चाहिँ कन्टिन्यू आउँछु। अहिले नआए पनि 1-2 महिनामा रेस्ट गर्छु भनेर। सर्ट्सहरू चाहिँ हेर्दै गर्नु, सर्ट्सहरू हालिरहन्छु।
त्यस्तै हो।
अनि यो चाहिँ हिरो मेरो भाइ है। अब हामी भद्राङ भुद्राङ लथालिङ पारिरहेछौँ। अनि यहाँ चाहिँ मेरो गिफ्टहरू छ होइन। यो चाहिँ मेरो गिफ्ट है। अरू त के देखाएँ, देखाइ त के रहनु र, खासै देखाउन मन छैन मलाई। यही हो, खासै केही छैन, खासै केही छैन होइन।
यहीँ राख्ने हो कि
पर्दैन, किन देखाउने हो र, देखाउने होइन कि,
देखाउने होइन कि खै
खासै देखाउने होइन। भन्दै मुजा देखाउन जस्तो भाइ त अहिले त।
होइन। मुजा त यहाँ आज यो लगाउन
ल ल ओके गाइस, अब चाहिँ हामीले सामानहरू मिलाउँछौँ। Bye bye, see you in next video. अब मिल्यो भने चाहिँ मेरो क्यामराम्यान मेरो भाइ आइसकेको छ। बाटो बाटो हिँड्दाखेरि खिचिरहेको हुन्छ। यो चाहिँ एकदमै खिच्छ कि फोटो भिडियोहरू। बनायो भने बनाएँ, बनाएन भने चाहिँ अब सिधै अब खै कहिले भनौँ है, अब ढिला ढिला भइरहेछ।
सामान हाल्नको लागि टक्क।
अब सकेसम्म म अब दसैँको भ्लग लिएर आउँछु एकैचोटि। Okay guys, see you in next video, bye bye. Bye भन्दैन,
बाई।
बाई भन्दैन न।
बाई।
ल बाई बाई। हामी चाहिँ चक्लेट खान्छौँ है।